हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटमा। त साथीहरू, आज पनि म तपाईँहरूमा दुईवटा इम्पोर्टेन्ट नेम रियाक्सन लिएर उपस्थित भइसकेको छु। र तपाईँहरूलाई थाहा नै होला, एनबी बोर्ड इक्जाममा चाहिँ पाँचवटा हाम्रो यस्तै नेम रियाक्सन लेख भनेर दिन्छ। र आज तपाईँहरूको माइन्डमा दुईवटा नेम रियाक्सनहरू इन्स्टल गराउन आइसकेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला। र हाम्रो पहिलो रियाक्सन रहेको छ क्लिमेन्सन रिडक्सन र दोस्रो रियाक्सन रहेको छ हाम्रै वुल्फ किस्नर रिडक्सन। र यी दुईवटा इम्पोर्टेन्ट नेम रियाक्सनहरू हुन्। तपाईँहरूको अब टर्मिनल इक्जाममा पनि सोधिसकेको होला। र हामीले यी दुईवटा नेम रियाक्सनलाई कसरी चाहिँ बनाउने भन्ने विषयमा आज यहाँ बताउनेछु। र पहिलो रहेको छ हाम्रो क्लिमेन्सन रिडक्सन। यी दुईवटै रिडक्सन चाहिँ हाम्रो अल्डिहाइड र किटोनबाट चाहिँ अल्केन बनाउने प्रक्रियाहरू हुन्, रियाक्सनहरू हुन्। कसरी गर्ने भन्दाखेरिमा हाम्रो यो जुन क्लिमेन्सनको यो सन छ नि, यसले चाहिँ हामीले के डिनोट गर्छ भन्दाखेरि हामीले के सम्झिने यो सन भन्दाखेरिमा हामीले सन भन्ने के सन छोरा के। अब यो सनलाई चाहिँ हाम्रो होइन, यसलाई चाहिँ हामीले के कुरा सिकाउनुको लागि चाहिँ के चाहिन्छ, हामीलाई कोच चाहिन्छ नि, कोच चाहिन्छ, COACH coach चाहिन्छ है, यो कोच चाहिन्छ। अब यो कोचबाट चाहिँ हामीले के सम्झिनुपर्छ भन्दाखेरिमा यो सिओ र सिएच चाहिँ सम्झिनुपर्छ है। अब सिओ सम्झिनुपर्छ, सिओ र यता सिएच। अनि यो रियाक्सनमा पनि सेमै हो, सिओ अनि यता चाहिँ सिएच। अब चाहिँ यो यसको पनि यतापट्टि अल्काइल ग्रुप हुन्छ, यता पनि अल्काइल ग्रुप हुन्छ र यता पनि अल्काइल अल्काइल यस्तो यस्तो हुन्छ है। अब तपाईँहरूलाई थाहा होला यो बोन्डको यतापट्टि चाहिँ अल्काइल ग्रुपहरू हुन्छन्, यता पनि अल्काइल ग्रुप हुन्छन्, अल्काइल ग्रुप अल्काइल ग्रुप जति पनि हुन्छ, जे पनि हुनसक्छ। अब अल्काइल ग्रुपमा मिथाइल इथाइल जे पनि हुनसक्छ। र त्यसपछि चाहिँ हामीले यसमा चाहिँ रिएजेन्ट हेरौँ के के हुन्छ रिएजेन्ट। पहिला क्लिमेन्सनमा चाहिँ हाम्रो यो सिएलले चाहिँ के डिनोट गर्छ भन्दाखेरिमा यो सिएलले चाहिँ हामीलाई एचसिएल हाल्नुपर्छ भन्ने सन्देश दिन्छ, अथवा हामीलाई ट्रिक यही हो हाम्रो। यसमा चाहिँ हामीले एचसिएल हाल्नुपर्छ। र हाम्रो यो जुन यो एमएम जस्तो एमएम छ नि, यो कस्तो भएको जिगज्याग जस्तै भयो नि, जिगज्याग भएको है, यो जिगज्याग भएको छ है, जिगज्याग भएको छ। अब यो जेडले चाहिँ के दिन्छ भन्दाखेरि हामीलाई जेडएन दिन्छ र यो यतापट्टिको जीले चाहिँ के दिन्छ हामीलाई एचजी हो भनेर डिनोट गर्छ। र यही नै रहेको छ हाम्रो क्लिमेन्सन रिडक्सन। र एकचोटि म यसलाई समराइज गर्न चाहन्छु। हाम्रो जुन यो सन भन्नेले चाहिँ हाम्रो सेन भन्नेले चाहिँ हाम्रो सनलाई डिनोट गर्छ र सनलाई हामीलाई के चाहिन्छ, कोच चाहिन्छ। र कोच भनेको सिओले चाहिँ हाम्रो यहाँ सिओ राख्नुपर्छ, किटोन ग्रुप, र यो सिएच चाहिँ हाम्रो यतापट्टि राख्नुपर्छ। र बिचमा हामीले क्याटलिस्टमा चाहिँ के हाल्नुपर्छ भन्दाखेरिमा हामीले सिएललाई चाहिँ हामीले एचसिएल सम्झिनुपर्छ र यसमा कङ्क हाल्दा राम्रो हुन्छ, कङ्क एचसिएल हाल्ने। त्यसपछि हाम्रो यो एमएमले चाहिँ जिगज्याग टाइपको देखाउँछ, त्यो जेडबाट हाम्रो जिङ्क हाल्ने र जीबाट चाहिँ एचजी हाल्ने, अमाल्गम हाल्ने र यसबाट चाहिँ हाम्रो अल्केन बन्छ होइन। त्यसै गरी अब हाम्रो वुल्फ किस्नरमा पनि त्यस्तै हुन्छ। यो किटोन अल्डिहाइडले पनि हुन्छ है, सिम्पली मैले किटोनको गरिदिएको छु। र यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो जुन यो के भन्ने छ नि, यो केले चाहिँ हाम्रो केओएचलाई डिनोट गर्छ, त्यही भएर हामीले यहाँ केओएच राख्ने। र यो एनएच, हाम्रो यो एनएच छ नि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरिमा NH2 NH2 यो हाइड्राजिन हुन्छ, यसले हाइड्राजिन राख्नुपर्छ क्याटलिस्टमा। र यसरी चाहिँ यसले सिधै डाइरेक्ट चाहिँ हाम्रो अल्केन दिन्छ। यो चाहिँ हाम्रो अल्केन हो र यो चाहिँ हाम्रो किटोनदेखि हाम्रो अल्केन भइसकेको छ। र यो सेम किटोनै हो, यो अल्केन नै हो। र यसरी चाहिँ हामीले दुईवटा नेम रिएक्सनलाई एकदमै ट्रिकीका साथ लाइफ टाइम याद गर्न सक्छौँ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। Thank you.
Da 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 da.